हजुर, यो युनिक खालको रहेछ। यो गिनिज बुकमै नाम लेखाउने एक्स्ट्रा खालको रहेछ। फेमस, पपुलर, स्पेसियल इत्यादि शब्दहरू प्रयोग गर्छु। यी पनि अङ्ग्रेजी शब्दहरू हुन्। नेपाली के रहेछ त? गजब प्रकारका शब्दहरू छन्। आजको यस खोज अनुवाद युट्युब च्यानलमा समेट्ने सूक्ष्म प्रयत्न गरिरहेछु। कृपया च्यानल मन परेर नवीन हुनुहुन्छ भने हजुरले सदस्यता पनि ग्रहण गर्न सक्नुहुन्छ। केलाई के भन्ने, जस्तै अब हामी युनिक भन्छौँ, गिनिज बुक भन्छौँ, एक्स्ट्रा भन्छौँ, फेमस, पपुलर, स्पेसियल, यी पनि अङ्ग्रेजी शब्दहरू हुन्। यसको नेपाली के रहेछ त? है त सिकौँ अनि सिकाउँ शब्द खोज्न जिज्ञासु बनौँ। भाषा हाम्रो जननी हो। सम्पूर्ण विधालाई सम्मान गरौँ। विविधता नै प्रकृतिको रचना हो। जस्तै अब हामी युनिक भन्छौँ, युनिक पनि अङ्ग्रेजी हो। के भनिँदो रहेछ है त? दृश्यलाई पूर्ण रूपमा नजर गर्नुहोला। युनिक भन्छ यसलाई अद्वितीय तथा अनुपम भनेर भनिन्छ। गिनिज बुक भन्छ यसलाई कीर्तिमानधारी पुस्तक भनेर पनि भनिन्छ। अरू पनि अर्थ हुन सक्छन्। गिनिज बुक अङ्ग्रेजी हो, यसलाई कीर्तिमानधारी पुस्तक भनेर पनि भनिन्छ। एक्स्ट्रा भन्छ यसलाई अतिरिक्त, छुट्टै, फाल्टै भनेर पनि भनिन्छ। फेमस भन्छ यसलाई प्रसिद्ध, नामी भनेर पनि भनिन्छ। पपुलर भन्छौँ नि, कति पपुलर रहेछ भन्छ, यसलाई लोकप्रिय भनेर भनिन्छ पपुलरलाई। स्पेसल भन्छ यसलाई विशेष, विशिष्ट भनेर पनि भनिन्छ। यस्ता विभिन्न शब्दहरू छन्, विभिन्न विधासँग सम्बन्धित। म आगामी समयमा पनि समेट्दै जानेछु। कृपया हजुरले साझा गर्न पनि सक्नुहुन्छ। आफ्नो राय, सल्लाह, सुझाव, धारणा, प्रतिक्रियाहरू पनि प्रेषित गर्न सक्नुहुन्छ, जसले गर्दा आगामी समयमा यस्ता अङ्ग्रेजी शब्दहरूलाई नेपालीमा उल्था गर्नका लागि मलाई पनि हौसला मिल्नेछ।